नमस्कार है, फेरि पनि सम्पूर्णलाई मेरो फेसबुकमा जोडिएर बस्नुभएका सम्पूर्ण सम्पूर्ण मेरा दर्शक श्रोताहरू, आफन्तजनहरू सबैमा मेरो तर्फबाट मिठो सम्झना र रात्रिकालीन अभिवादन पनि भन्न चाहन्छु। यति बेला फेरि पनि स्टुडियोमै छु। आज निकै आशा लाग्दा गीतहरू रेकर्ड भइरहेका छन्। हाम्रो आदरणीय अग्रज दाजु विमल दाजुले पनि हेर्नुभएको छ, विमल राज छेत्री दाजुले पनि, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ यतिखेर धेरैजना वाचमा आइसक्नु भएको छ र जानकारीसहित उपस्थित भएको छु फेरि। पक्कै पनि अब तिजको माहौलको कुरा गर्दाखेरि अत्यन्तै आशा लाग्दो गीत चाहिँ हाम्रो गायक तथा सर्जकै हुनुहुन्छ अनि मोडल पनि हुनुहुन्छ टेकु खत्री भाइको आवाजमा र लीला कुँवरको आवाजमा यस गीतलाई स्वयं म होमनाथ कुँवरले नै सङ्गीत भर्न पाएको छु भने उक्त गीतलाई एकदमै मिठा शब्द लेख्नुभएको छ सुन्दर खनालले। सही गीतलाई हामीहरूले तपाईँलाई एउटा टुक्का मात्रै सुनाउने जमर्कोमा छौँ। भैया पहिले गर्दै सुनेर अनि लाइक अनि कमेन्ट, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु है त।
ए बर्खा छ पानी नि आउला, हिलो चिप्लो नाच्न पाउला, आकाशमा डम्म बादलो। अहिलेको तिजमा नाचिन्छ गाइन्छ, ए मेरा साथी हो ठोक मादलु हो ठोक मादलु। बर्खा लाग्छ पानी नि आउला, हिलो चिप्लो नाच्न पाउला, आकाशमा डम्म बादलो। अहिलेको तिजमा नाचिन्छ गाइन्छ, ए मेरा साथी हो ठोक मादलु हो ठोक मादलु। ए मेरा साथी हो ठोक मादलु हो ठोक मादलु।
र धेरै धेरै धन्यवाद मेरो फेसबुकमा जोडिएर वाच गरेर कमेन्ट गरेर लाइक गरेर सपोर्ट गर्नुहुने सम्पूर्णमा एकदम आभार प्रकट गर्न चाहन्छु। र यसै गरी फेसबुकमा धेरै फोटोहरू पोस्ट पनि गरेको थिएँ, अर्ध पागल भएको छु भनेर। वास्तवमै यो गीतलाई चाहिँ एकदमै गाउने अवसर दिनुभयो हाम्रो यमुना कुँवरजीलाई विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। र उक्त गीतलाई लय सिर्जना यमुना कुँवरले गर्नुभएको छ भने आवाज मिसाएको छु म स्वयंले। र यसको पनि शब्द लेख्नुभएको छ, अति मिठा शब्द लेखेर साथ दिनुभएको छ हाम्रो सुन्दर खनालले। उक्त गीतको एउटा टुक्का फेरि तपाईँहरू माझ सुनाउन चाहन्छु। सुनेर के कस्तो छ, जस्तो छ उस्तै सुझाव अनि सल्लाह दिनुहोला भन्न चाहन्छु है त। प्ले गर्दा मेगा त सुरुमा।
ओके, तो दूसरा फाइल है, बात करो।
र यति बेला धेरैजना लाइभमा रहेर एकदमै शुभकामना दिनुभएको छ, सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि गीत बजारमा आइसकेपछि तपाईँहरूको माया अनि ममताहरू पाउनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। यता हामी अहिले यति बेला तिनजना छौँ, गायक तथा सर्जक हुनुहुन्छ हाम्रो रमेश राणा सर, यसै गरी चाहिँ टेकु खत्री भाइ। रमेश राणा सरको अब आगामी दिनमा फेरि सालैजो गीत दमदार आउँदैछ, केही दिनपछि यही स्टुडियो K9बाट गर्नेछ गीत सुन्नु है।
निर्दोष मेरा आँखालाई दोष दिने, आँखालाई दोष दिने, तिम्रै कारण पागल भई मैले साँच्चै भन्नु पर्दा आज अर्ध पागल झैँ भएको छु।
दिन चाहन्छु। यति बेला हेमराज भण्डारी भाइले अर्ध पागल सुपर्ब छ दाजु भन्दै आउनुभएको छ, सम्मान व्यक्त गर्न चाहन्छु। र उक्त गीत भनी नेपालदेखि पविता सर्तुङ्गी मगरले गाउनुहुनेछ र मिठो एरेन्जर गर्नुभएको हो उक्त गीतलाई हाम्रो पवन परियार भाइले। र अब केही दिनपछि आज मेरो भोकल राखिएको छ र केही दिनपछि तपाईँहरू बीच एकदम फाइनल अडियो भिडियोसहित बजारमा ल्याउने छु भन्दै यति बेला दुबईको समय 11 बजिसकेको छ। अब छुटिन पनि चाहन्छौँ। आज एकदमै हाम्रो नेपालदेखि तारा छोरीले अर्ध पागल गीत सुनेर त दिमाग जो पागल होला जस्तो लाग्यो, मन छोयो भनेर, र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरिता बहिनीले पनि वाचिङ गर्दैछन्। यति बेला धेरैजना साथीहरू वाचमा आउनुभएको छ। पक्कै पनि यति बेला तपाईँहरूलाई मैले रिप्लाई दिन नसके पनि एकछिनपछि तपाईँहरूको कमेन्टहरू पुरा पढ्नेछु भन्दै म अब यति बेला छुटिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई, जय गीत, जय सङ्गीत।